कोही मक्ख पर्नु पर्दैन, यसले मलाई माया गर्छ, यो मेरो चिज हो भनेर कोही त्यति ठुलो कुरा गर्नु पर्दैन के साथी हो। जिन्दगी नि केही छैन अनि कोही कसैको पनि हुँदैन। आफू छ संसार छ, आफू छैन के पनि छैन के। त्यसैले पहिला आफूलाई माया गर्नु, आफ्नो खुसीलाई प्राथमिकता दिनुहोस् के। आफूले भनेको जस्तो भयो भने, आफूले भनेको अनुसार चल्यो भने हैन, बुढाबुढीको सम्बन्ध होस्, दिदी बहिनी इष्टमित्र सबै सम्बन्ध त्यही हो के। बुढाबुढी पनि आफूले भने जस्तो सोचे जस्तो भयो भने मेरो बुढी मेरो बुढो भनेर मक्ख पर्ने हो, जो पनि प्रशंसै गर्ने हो हैन। अब आफूले भनेको जस्तो भएन, सोचेको जस्तो आफूले भने अनुसार कोही चलेन भएन भने अब बुढोलाई पनि त्यो बुढीले छिछिर दूर दूर गर्ने हो, त्यो बुढोले पनि फेरि बुढीलाई छिछिर दूर दूर गर्ने हो के। दुनियाँ संसार नै स्वार्थी छ के। त्यसैले कोही पनि कसैको हुँदैन के। त्यति घमण्ड गर्नु पर्दैन, यो मेरो सम्पत्ति हो, यो मेरो घर हो, यो मेरो गाडी हो, यो मेरो मान्छे हो भनेर कोही कसैले पनि त्यति धेरै घमण्ड नगर्नुहोस् के साथी हो। जिन्दगी नि आफू छ संसार छ, आफू छैन के पनि छैन के। त्यसैले त्यति धेरै गर्व पनि नगर्नुहोस् के। एक दिन हामी सबै जाने खाली हात नै होला। कस्तो लाग्छ?